हनुमान सर बोल्नु भएको हो?
हजुर, बोल्दैछु।
म चितवनबाट बिरामी ल्याउनु लागेको भनेको थिएँ नि अघि।
हजुर।
बिरामी लिएर आउँछु, अलिअलि खर्च मिलाइदिनु पर्ने भयो।
के कति मिलाइदिनु भनिराख्नुहोस्, म भनिराख्छु त्यहाँ।
अब आइसियुमा बस्छ के अरे बिरामी लामै समय होइन।
कति कति भन्यो त, कति दियो भन्नु तपाईँले?
मलाई 4000 भन्दा दिनु भएन।
कति खोज्नु भयो तपाईँले?
मैले 8000 भनेको थिएँ त्यतिखेर, 4000 भन्दा दिनु भएन।
होइन, 8000 त दिन मिल्दैन होला होइन, तपाईँलाई म 6000 जति लगाइदिन्छु।
सुन्नुभयो नि है यो बोलेको संवादहरू। एम्बुलेन्सको ड्राइभर र हस्पिटल मिलेर कतिसम्म चाहिँ लुटको धन्दा चलाइरहेका छन् भन्ने यो एउटा सानो उदाहरण मात्रै हो यो है। र अब योभन्दा पनि अझै ठुला उदाहरणहरू चाहिँ म तपाईँहरूलाई अगाडि भिडियोमा चाहिँ देखाउँदैछु, ध्यान दिएर हेर्नु होला है।
फार्मेसी हस्पिटल अगाडि किन खोल्छ भन्दाखेरि तिनीहरूले पेसेन्ट लिएर आउँछ सबैतिरबाट, तिनीहरूको आफ्नै कनेक्सनबाट। तिनीहरूको कनेक्सनबाट लिएर आउने मान्छे चाहिँ एम्बुलेन्स भयो। सो एम्बुलेन्सले त्यो हस्पिटल छिराउने बित्तिकै फार्मेसीबाट एउटा सर्टेन एमाउन्ट अफ कट्स लिएको हुन्छ। हस्पिटल गेटभित्र छिर्नु अगाडि हामीहरूको म्यानेजमेन्टलाई भन्छ, मैले यो पेसेन्ट लिएर आएको छु, उसको सर्जरी हुन लागेको छ, सर्जरीबाट मलाई 10% कट चाहियो। हस्पिटल छ विराटनगरमा, एम्बुलेन्स छिर्ने बित्तिकै 21,000 रुपियाँ दिन्छ उसलाई।
यस्तो सिचुएसन बनेको छ कि कोही हस्पिटलले म कमिसन दिँदिनँ भन्यो भने एम्बुलेन्स ड्राइभरहरूले उसकोमा पेसेन्ट नै लिएर आउँदैनन्।
सिस्टम हामीले चाहिँ फिक्स रेट 500 रुपियाँ मात्रै दिन्छौँ भन्यो भने तिनीहरूले अब त्यही जसले हस्पिटलले बढी लिएको छ त्यसकोमा दिन्छ। जस्तो यहाँ दुई तिनवटा हस्पिटल छ, तिनीहरूको कहीँ पनि मार्केटिङ गर्दैन, ओके, तर ल र पेसेन्ट त्यहाँनिर इन्टायर तिनीहरूको रेभेन्यू मोडलै एम्बुलेन्सले लिएर आएको पेसेन्ट मात्रै ट्रिट गर्छ।
यो त नेपालको हेल्थ केयरको सेक्टरमा चलिरहेको एउटा मात्र स्क्यान्डल भयो। यस्तो स्क्यान्डल त कति छ कति। लो क्वालिटी औषधिदेखि सरकारी हस्पिटलमा कहिल्यै नसकिने वेटिङ पिरियडसम्म, भएको मसिनहरू यत्तिकै थन्केर बस्ने र महँगोमा प्राइभेट वार्डमा गएर त्यो सर्भिस लिनुपर्नेदेखि खाली रहेको डक्टरको भ्याकेन्सीसम्म हरेक स्टेपमा पेसेन्टहरूलाई ठग्ने र लुट्ने काम भएको छ। तर यस्तो संवेदनशील हेल्थ केयर सेक्टरमा कसैले खासै वास्ता किन नगरेको र हामीले किन यति धेरै महँगोमा सर्भिस चार्जहरू तिर्नु परिरहेको? हेल्थ एउटा यस्तो चिज हो जसमा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। आफूलाई अथवा आफ्नो परिवारको कोही व्यक्ति बिरामी भयो भने हामी लाखौँ त के करोडौँ पनि खर्च गर्न तयार हुन्छौँ। सस्तो अफोर्डेबल सरकारी हस्पिटलहरू छ, तर पनि राम्रो ट्रिटमेन्ट नहुने डर र छिटो पालो नआउने भएपछि सहर एरियाहरूमा प्राइभेट हस्पिटलले राम्रै उपस्थिति जनाएका छन्। तर प्राइभेट हस्पिटलहरूले ओभरअल सर्भिस राम्रै दिए पनि चाहिने भन्दा धेरै चार्ज गर्छ भनेर कम्प्लेन पनि आइरहेको छ र यो सँगै धेरैवटा रङ प्र्याक्टिसहरूको कुरा पनि बाहिर आउँछ। जस्तै 2018मा डिपार्टमेन्ट अफ सप्लाई म्यानेजमेन्टले 57वटा हस्पिटल, क्लिनिक र फार्मेसीहरूलाई बन्द गर्यो। लाइसेन्स बिना अपरेट गरिरहेको र पेसेन्टहरूलाई ओभर चार्ज गरिरहेकोमा दोषी भेटिएका थिए। हस्पिटलहरूले पेसेन्टबाट सर्भिस चार्जको नाममा महँगो रकम लिइराखेको र त्यो माथि पनि 13% भ्याट र ट्याक्स जोडिराखेका थिए र यसरी उनीहरूले 2.5 खरबभन्दा धेरै पैसा उठाएका थिए। यसरी ओभर चार्ज गर्ने लिस्टमा ग्रान्डे इन्टरनेसनल हस्पिटल, बयोदा हस्पिटल, नर्विक हस्पिटल र बिएनबी हस्पिटल लगायतको नामहरू अगाडि आएको थियो। कतिवटा हस्पिटलहरूले त एउटै पेसेन्टबाट 6 लाख रुपियाँभन्दा धेरै सर्भिस चार्ज लिएको पनि भेटियो। तर ट्रिटमेन्ट अर्जेन्ट हुन्छ र टाइममा पैसा जसरी पनि तिर्नु नै पर्छ र महँगै भए पनि त्यो बाहेक अरू कुनै अप्सन नै हुँदैन। त्यस्तै एउटा घटना तुलबहादुर पुनको छ, जसले आफ्नो श्रीमतीको उपचारमा 12 लाख रुपियाँ खर्च गरे, तर त्योभन्दा बढी पैसा तिर्न नसकेपछि हस्पिटलकै तेस्रो तलादेखि हाम फालेर आत्महत्या गरे। निम्न आय भएकाहरू र अन्डर प्रिभिलेज ग्रुपहरूको निम्ति हस्पिटलहरूले 10% बेड विदाउट चार्ज एलोकेट गर्नुपर्ने नियम छ, तर प्राय हस्पिटलहरूले यो नियम पालन गरेको नै भेटिँदैन। अझै कतिचोटि त कमिसनको खेलमा पेसेन्टको ट्रिटमेन्ट नेपालमा हुन्छ भने पनि उसलाई इन्डिया अथवा अरू कुनै देश रिफर गरिन्छ। जस्तै केही वर्ष अगाडि इन्डियामा रहेको नेपाली एम्बेसीले नेपाल सरकारलाई एउटा एडभाइस पठाएको थियो कि इन्डियन हस्पिटलहरूले नेपाली एजेन्टको थ्रुबाट अननेसेसरीली दिल्लीमा ट्रिटमेन्टको लागि पेसेन्ट पठाउँदा पर पेसेन्ट 30%सम्म कमिसन लिइराखेको भनेको थियो। प्राइभेट हस्पिटलहरूले महँगोमा राम्रो सर्भिस दिए पनि उसका पनि आफ्नै चुनौतीहरू र समस्याहरू छन्, जसको बारेमा प्रायः कुरा नै हुँदैन। जस्तै नेपालको 95% प्राइभेट हस्पिटलहरू रेन्ट गरिएको रेजिडेन्सियल बिल्डिङमा छन्, जसमा कुनै पनि प्रोपर पेसेन्ट सेफ्टी मेजर नै अपनाइएको छैन। सो हस्पिटलमा आगो लागि भयो वा भुइँचालो आयो भने त्यस्तो बेलामा एक्चुअली सेक्युरिटी कसरी दिने भन्ने नै क्लियर छैन। Association of Private Health Institution of Nepal, जुन नेपालको प्राइभेट हस्पिटल अपरेटरहरूको छाता सङ्गठन हो, उसले मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनसँग एउटा मेमोरेन्डम 2013मा साइन गरेको थियो र अब उनीहरूले हेल्थ फेसिलिटिजलाई यो रेन्टेड बिल्डिङदेखि आफैले बनाएको बिल्डिङमा लाने भनेर डिक्लेयर गरेको थियो, तर त्यसको प्रगति आज 10 वर्षपछि पनि एकदमै न्यून छ। त्यस्तै हस्पिटलको वेस्ट म्यानेजमेन्ट सिस्टम पनि एकदमै फितलो देखियो। यसको इन्सपेक्सन गर्ने टिमले प्राय हस्पिटलले आफ्नो हस्पिटल वेस्टलाई छुट्याएको, तर त्यो वेस्टलाई चाहिँ प्राइभेट कम्पनीलाई म्यानेजमेन्टको निम्ति दिँदा घरायसी वेस्ट र हस्पिटलको वेस्ट मिक्स भएको भेटियो। यसले गर्दा कम्युनिटीमा इन्फेक्सन हुने रिस्क पनि बढेको छ। हस्पिटलको महँगो खर्चको कुरा गर्दा हामीले औषधिको कुरा पनि गर्नुपर्छ।
किनकि औषधिमा कहिले पनि बार्गेन नै हुँदैन। जति प्राइसमा औषधि दिएको छ हामीले त्यति नै प्राइसमा लिनै पर्ने हुन्छ। औषधि बनाउने फार्मास्युटिकल कम्पनीहरूको इन्डस्ट्री वर्ल्डकै वान अफ the toughest र फियर्सेस्ट कम्पिटिसन भएको इन्डस्ट्री मध्येको हो र नेसनल र इन्टरनेसनल फार्मास्युटिकल कम्पनीहरूबिच एकदमै ठुलो कम्पिटिसन भइरहेको हुन्छ। त्यसैले तपाईँले हस्पिटलमा डक्टरको केबिन अगाडि राम्रोसँग लुगा लगाएको, चिटिक्क परेको, ब्याग बोकेको एकजना व्यक्तिलाई पक्का पनि देख्नुभएको छ होला। उनीहरू यो औषधि कम्पनीको मेडिकल रिप्रेजेन्टेटिभ एमआर हुन् र उनीहरूले नै औषधि कम्पनीको तर्फबाट मार्केटिङ गरिरहेका हुन्छन् र डक्टरलाई आफ्नो कम्पनीको औषधिको नाम लेख्नुहोस् तर अर्को राइभल कम्पनीको औषधिको नाम होइन भनेर कन्भिन्स गराउने काम गर्छन्। हामी एज अ पेसेन्ट डक्टरले कुन औषधि लेखिदियो त्यसमा खासै चर्चा नै गर्दैनौँ। डक्टरलाई यो औषधिले के काम गर्छ भनेर मात्र सोध्छौँ, तर कुन कम्पनीको औषधि लेख्यो, कुन ब्रान्डको औषधि लेख्यो त्यो हाम्रो सोच र समझको विषय नै भएन। त्यसैले डक्टरले पनि जेनेरिक मेडिसिनको सट्टा ब्रान्डकै नाम लेख्ने चलन छ। हरेक एमआरले महिनामा यतिको सेल्स गर्नुपर्ने भन्ने एउटा सेट टार्गेट नै हुन्छ र फार्मेसीबाट कुन औषधि गयो र कुन डक्टरले कस्तो खालको औषधि रेकमेन्ड गर्यो भनेर प्रष्टै डेटा उनीहरूले पाइहाल्छन्। सो औषधि बनाउने कम्पनीलाई पनि कुन डक्टरले आफ्नो ब्रान्डको औषधिको नाम लेखिदियो भनेर क्लियरली थाहा हुन्छ र कम्पनी बिच यति धेरै कम्पिटिसन भएपछि केही न केही गलत पक्का पनि हुन्छ र फार्मास्युटिकल कम्पनीहरूले डक्टरलाई आफ्नो हातमा राख्न टाइम टु टाइम राम्रो इन्सेन्टिभ पनि दिइरहेका हुन्छन्। झट्ट हेर्दा त यो एक किसिमको करप्सन जस्तो नै देखिन्छ। फ्री लन्चदेखि गाडी, एक्सपेन्सिभ अब्रोड ट्रिप र इभन जाँड रक्सी समेत डक्टरहरूको डिमान्ड भइरहेको हुन्छ, जुन औषधि कम्पनीले ल्याएर दिन्छन्। अझै आजकल नेपालमा त एउटा नयाँ ट्रेन्ड चलेको छ जहाँ औषधि बनाउने कम्पनीले सिधै डक्टर पढ्दै गरेका मेडिकल स्टुडेन्टहरूलाई कन्ट्याक्टमा ल्याएर उनीहरूको किताब किनिदिने, उनीहरूको फिस तिर्दिने र उनीहरूलाई एउटा लामो लङ टर्म कन्ट्र्याक्टमा आफ्नो कम्पनीसँग एसोसिएट गर्ने। जति पपुलर र रिनाउन्ड डक्टर त्यति नै औषधि कम्पनीहरूको इन्सेन्टिभ पनि बढ्छ। सबै डक्टरहरूले यस्तो गरिरहेको छ भनेर म भन्दिनँ, तर गर्नेहरू पनि ठुलै सङ्ख्यामा हुनुहुन्छ। सो औषधि कम्पनीले यति ठुलो लगानी लगाइसकेपछि अल्टिमेटली रिटर्न चाहिँ कहाँबाट आउने हो? अल्टिमेटली रिटर्न भनेको हामी पेसेन्टबाट नै आउने हो। नेपालमा औषधि बनाउने कम्पनीहरूले आफ्नो औषधिको प्राइस कति राख्ने, एमआरपी कति सेट गर्ने, त्यो सबै डिसिजन आफ्नै हातमा हुन्छ र उनीहरूले आफ्नो औषधिको प्राइस जति माथि पनि राख्न मिल्छ। औषधि कम्पनीहरूले कुनै नयाँ औषधि बनायो भने त्यस्तै खालको अरू सिमिलर औषधिको प्राइस कति छ बजारमा, इन्टरनेसनल र नेसनल मार्केटमा त्यसको कस्तो खालको रेट छ, त्यही आधारमा आफ्नो प्राइस फिक्स गर्न पाउँछन्। नेपालमा कुन औषधि चलाउन पाउने, त्यो औषधि कसले बनाउँदैछ, कस्तो क्वालिटी हुँदैछ भनेर हेर्नको निम्ति एउटा छुट्टै डिपार्टमेन्ट नै छ, department of drug administration DDA भन्ने। तर उसले औषधिलाई रेगुलेट गर्न पाउँछ तर प्राइस फिक्स गर्न भने पाउँदैन। जस्तै रिभाइटल भन्ने एउटा मल्टिभिटामिन छ जुन एउटा इन्डियन मल्टिनेसनल कम्पनीले बनाउँछ। यो प्राय एनिमिया अथवा भिटामिन डिफिसियन्सी भएको पेसेन्टहरूले खानुपर्ने औषधि हो र यसको एउटा क्याप्सुलको 28 रुपियाँ पर्छ। तर यही औषधिको नेपाली इक्विभ्यालेन्ट पनि छ जसले एक्ज्याक्टली सेम काम गर्छ र त्यसको एउटा क्याप्सुलको 5 रुपियाँ मात्र पर्छ। तर पनि डक्टरहरूले रिभाइटल नै प्रिस्क्राइब गरिराख्नु भएको हुन्छ। र यो सबैको बिच फार्मेसीमा आफ्नै किसिमको गोलमाल चलिरहेको छ। जस्तै काठमाडौँको थापाथलीको परोपकार हस्पिटल, जुन नेपालको ओल्डेस्ट गभर्मेन्ट रन हस्पिटल हो, त्यहाँको फार्मेसीमा 1 ग्राम प्यारासिटामोलको इन्जेक्सनको एमआरपी प्राइस 448 रुपियाँ छ, तर उनीहरूले त्यसलाई जम्मा 128 रुपियाँमा बेच्दैछन्। र 500 mg antibiotic meropenem injection जसको एमआरपी 656 रुपियाँ छ, त्यसलाई 312 रुपियाँमा बेच्दैछन्। उनीहरूले एमआरपी भन्दा यति कम्तीमा किन औषधि बेच्दैछन् र यति धेरै घाटा किन खाँदैछन्? अचम्म त के छ भन्दा उनीहरूले यति कम्तीमा बेच्दा पनि अझै पनि 20 देखि 25% प्रफिट उनीहरूले कमाइरहेका छन्। एक्चुअल एमआरपी भन्दा 2 गुणा 3 गुणा कम्तीमा बेच्दा पनि प्रफिट भइरहेको छ। र अब आफै इमेजिन गर्नु कि बाहिरको प्राइभेट फार्मेसीहरूले त्यसमा कति धेरै प्रफिट खाँदैछन् र औषधि कम्पनीले एक्चुअल प्राइसभन्दा कति गुणा माथि एमआरपी सेट गरेका छन्। डिडिएको अनुसार नेपालमा 21,000 भन्दा धेरैवटा रेजिस्टर्ड फार्मेसीहरू छन्, तर एक्चुअल नम्बर योभन्दा धेरै माथि हुनसक्छ किनकि धेरैवटा फार्मेसीहरूले आफूलाई रेजिस्टर नै गर्दैनन्। यस्तो फार्मेसीमा कस्तो खालको औषधि बिक्री हुँदैछ, उनीहरूले कति नाफा खाँदैछन् र पेसेन्टलाई कस्तो खालको रिस्कमा राख्दैछन्, त्यसको बारेमा कुनै डेटा नै छैन। एउटा आर्टिकल अनुसार फार्मेसीहरूलाई जति प्रफिट मार्जिन दिएको हुन्छ त्यति प्रफिट मार्जिनमा उनीहरूले फार्मेसीलाई अपरेट नै गर्न सक्दैनन्। हस्पिटलको छेउमा फार्मेसी राख्दा तिर्नुपर्ने भाडा, त्यहाँ काम गर्ने कामदारको स्यालेरी आदि तिर्नको निम्ति अहिलेको जुन प्रफिट मार्जिन छ त्यसले पुग्दै पुग्दैन। त्यसो भने यति धेरै फार्मेसीहरू नेपालमा चल्दै चाहिँ कसरी छन्? हजारौँ फार्मेसीमा औषधिहरू बेचिँदैछ, तर त्यसलाई मोनिटर गर्नको निम्ति, इन्सपेक्ट गर्नको निम्ति जम्मा 38 जना ड्रग इन्सपेक्टर मात्र छन्। अझै डिडिएले जनवरी 2010देखि डिसेम्बर 2020सम्म बजारबाट फिर्ता बोलाइएको 346वटा फार्मास्युटिकल प्रोडक्टमाथि रिसर्च गरेको थियो। 2020मा निस्केको रिपोर्टमा 62% सबस्ट्यान्डर्ड क्वालिटी भएकोले, 27% अनरेजिस्टर्ड भएकोले र 11% रङ लेभलमा ड्रग्स बेचेको भएर त्यसलाई फिर्ता बोलाइएको थियो। यसले गर्दा नेपालमा युज भइरहेको मेडिसिनमाथि नै एउटा ठुलो प्रश्न उठेको छ। युनिसेफ र युरोपियन युनियनको एउटा स्टडी अनुसार नेपालको हेल्थ केयरको कस्टको 50% एउटा एभरेज नेपाली परिवारले आफ्नै पकेटबाट हाल्छ, जुन एकदम धेरै हो। त्यसो हो भने यसको अल्टरनेटिभ के त? प्राइभेट त महँगो छ, तर सरकारीमा पनि आफ्नै किसिमको समस्या छ। म आफै पनि कुनै इमर्जेन्सी पऱ्यो भने सायद सरकारी हस्पिटल जाँदिनँ, किनकि मलाई धेरै लामो समय कुर्नु छैन। जस्तै रिता केसीको केस छ, जो महाराजगञ्जको टिचिङ हस्पिटल सर्जरीको लागि गइन्, तर उनले 2 वर्ष कुर्नुपर्ने भयो। यस्तै अवस्था त कैलालीको टिकापुर हस्पिटलमा पनि भयो, जहाँ 7वटा भेन्टिलेटर थियो, तर त्यसलाई चलाउन सक्ने हेल्थ वर्कर र डक्टर त्यहाँ थिएनन् र यसको कारण 46 जनाको त्यहाँ मृत्यु भयो। पब्लिक हेल्थ सेक्टरमा ह्युमन रिसोर्सको एकदमै ठुलो ग्याप छ। जस्तै मध्य प्रदेशमा 60% हेल्थ वर्करको पोस्ट नै भ्याकेन्ट छ। सर्लाहीको जिल्ला अस्पतालमा 3 करोड खर्च गरेर नियोनेटल इन्टेन्सिभ केयर युनिट NICU त इस्टाब्लिस भयो, तर त्यसलाई चलाउनको निम्ति कोही पनि पेडियाट्रिसियन नै हायर गरिएन। गभर्मेन्टको होल फोकस नयाँ बिल्डिङ बनाउने, नयाँ हस्पिटल बनाउने, नयाँ सामान ल्याउनेमा छ, तर डक्टर र त्यसलाई चलाउन चाहिने टेक्निसियनहरूको बारेमा खासै केही पनि वास्ता नै गरिँदैन। नेपाल मेडिकल काउन्सिलमा 32,218 जना डक्टर रेजिस्टर्ड छन्, जसमध्ये 10,080 जना स्पेसलिस्ट डक्टर हुन्। यो नम्बर हेर्दा नेपालमा इनफ हेल्थ म्यान पावर छ जस्तो लाग्छ र सर्टेज नहुनुपर्ने हो। WHO को रेकमेन्डेसन अनुसार 1:1000को रेसियोमा डक्टर हुनुपर्छ र नेपालमा अहिले त्यो रेसियो 1:1700मा छ। तर यो रेसियो त अझै बढ्न सक्छ, किनकि वर्षेनी 300-400 जना डक्टरहरू देश बाहिर जाँदै हुनुहुन्छ र सरकारी हस्पिटलमा काम गर्ने चाहना राख्ने डक्टरको सङ्ख्या धेरै कम छ र अझै दुर्गम एरियामा जाने नम्बर त झनै सानो छ। सरकारको स्कलरसिपमा पढेका डक्टरहरूलाई दुर्गम एरियामा 2 वर्ष काम गर्नुपर्ने म्यान्डेटरी व्यवस्था छ, तर त्यो 2 वर्षको पिरियड सकेपछि प्रायः कोही पनि त्यो एरियामा बस्दैन। किन? किनकि न त्यहाँ राम्रो फेसिलिटी छ र न त्यहाँ राम्रो कमाउने वातावरण नै। एकछिन डक्टरको पोइन्ट अफ भ्यूबाट सोचौँ न, तपाईँले 50 लाखभन्दा धेरै खर्च गरेर डक्टर बन्नुभयो, तर तपाईँले पाउने स्यालेरी महिनाको जम्मा 50,000 आसपास। कतिजनाले त घर जग्गा बेचेर लोन लिएर डक्टर पढेका हुन्छन् र यति पैसाले त्यो लोन त चुक्ता गर्न पनि पुग्दैन। त्यसैले प्रायः कि त विदेश जान चाहन्छन् कि त काठमाडौँमै रहन चाहन्छन्, जहाँ प्राइभेट हस्पिटलहरू छ, जहाँ प्राइभेट क्लिनिकहरू छ र धेरै कमाउने बाटोहरू छ। अझै गभर्मेन्टले रिसेन्टली एउटा स्टाफ एडजस्टमेन्ट पोलिसी ल्याएको थियो, जसमा एउटा सरकारी डक्टरले दुर्गम एरियाबाट सहरको एरियामा ट्रान्सफर नै लिन मिल्दैन वा लोकल लेभलबाट सेन्ट्रल लेभलमा ट्रान्सफर गर्न मिल्दैन। सधैँ एउटा लोकल लेभलमा वा रिमोट लेभलमा डक्टर किन बस्न चाहन्थ्यो र? समस्या म्यान पावरमा छ, तर सरकारको फोकस अरू कतै छ। जस्तै कुनै फरेन एजेन्सीले कुनै मेडिकल इक्विपमेन्ट गिफ्ट दिन्छु भन्यो भने त्यो हाम्रो देशलाई चाहिएको थियो या थिएन, त्यो चलाउनको निम्ति म्यान पावर छ कि छैन, त्यसमा कुनै पनि डिस्कसन हुँदैन। फ्रीमा पाइरहेको छ, त्यसलाई लिइहालौँ। तर यसले गर्दा करोडौँको इक्विपमेन्टहरू धुलो खाएर बसिरहेका हुन्छन्। अझै कतिवटा केसमा त कमिसन आउने भएपछि नयाँ सामान किन्ने नै होडबाजी चलिरहेको हुन्छ। समस्याहरू छ, चुनौतीहरू छ, तर हेल्थ केयरमा अझै धेरै थोक गर्न सक्ने अवस्था पनि छ, अवसर पनि छ। धेरैवटा फ्रन्टमा हामी वर्ल्ड क्लास सर्भिस दिन सक्छौँ। कुनै टाइम हाम्रो हेल्थ केयर एकदमै नाजुक अवस्थामा थियो, तर अहिले धेरैवटा इम्प्रुभमेन्ट भएको छ। जस्तो सर्भिस विदेशमा छ, त्यही लेभलको सर्भिस नेपालमा पनि छ। कोभिडको टाइममा ठुलो समस्या भएको थियो, हामी अरू देश जस्तै प्रिपेयर्ड नै थिएनौँ, तर पनि हाम्रो हेल्थ केयरले एकदमै उत्कृष्ट काम गरेको छ। सकि नसकी दिनरात खटेर हाम्रो निम्ति उहाँहरूले काम गर्नुभएको छ। त्यसको क्रेडिट त उहाँहरूले पाउनु नै पर्छ र योभन्दा धेरै गुणा राम्रो अवस्थामा हामी पुग्न सक्छौँ।